नमस्कार। आजभोलि डिजिटल माध्यमबाट कर्जा लिने क्रम बिस्तारै बढ्न थालेको छ। यसरी डिजिटल माध्यमबाट कर्जा लिनलाई एउटा इन्भेस्टमेन्ट कम्पनी ट्रस्ट ब्रिज क्यापिटलले पनि सहयोग गर्ने गरेको छ। ट्रस्ट ब्रिज क्यापिटलका संस्थापक हुनुहुन्छ बिनय खड्का। उहाँ यसअघि एउटा वालेट कम्पनी आइएमई खल्तीको सिइओ पनि हुनुहुन्थ्यो। आज नेपालमा डिजिटल ब्याङ्किङको अवस्था र यसले सिर्जना गरेका अवसरहरूको बारेमा छलफल गर्न मैले उहाँलाई यहाँ मेरो स्टुडियोमा निम्त्याएको छु। म उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्ते हजुर।
सबभन्दा फर्स्ट अफ अल तपाईँलाई यहाँ welcome छ। फर्स्ट तपाईँलाई क्वेसन म कहाँबाट सुरु गर्छु भने, तपाईँले अब आफ्टर लङ टाइम खल्तीमा सिइओ भएर चलाएपछि चाहिँ तपाईँले आफ्नै एउटा ट्रस्ट ब्रिज क्यापिटल भन्ने कम्पनी खोल्नु भएको छ। यसले अलिकति मैले यसो हेर्दाखेरि चाहिँ डिजिटल लेन्डिङको काम गरिरहेको छ। यसको कामको बारेमा अलिकति भनिदिनु, कसरी काम गरिरहनु भएको छ तपाईँहरूले?
धेरै धेरै धन्यवाद सुरुमा त है। सो यो ट्रस्ट ब्रिज क्यापिटल चाहिँ हामीले सुरु गरेको लगभग लगभग 8 महिना भयो, मङ्सिरबाट सुरु गरेको हामीले, होइन। सो ट्रस्ट ब्रिज क्यापिटल भनेको नामैले पनि it's a investment company र इन्भेस्टमेन्ट चाहिँ हामी फेरि फोकस चाहिँ यो डिजिटल इकोसिस्टममै गरिराखेका छौँ र त्यसको चाहिँ विभिन्न कम्पोनेन्टहरू छ। अहिले हामीले एउटा कम्पोनेन्ट चाहिँ मोबाइल फाइनेन्स टेक्नोलोजी भन्ने छ, होइन। त्यसले चाहिँ विभिन्न माइक्रो फाइनेन्सहरूलाई चाहिँ डिजिटल ब्याङ्किङ प्लेटफर्म चाहिँ प्रोभाइड गर्छ। अहिले 20वटा भन्दा बढी माइक्रो फाइनेन्समा चाहिँ हाम्रो त्यो प्लेटफर्म इन्टिग्रेट गरिसकेका छौँ हामीले, होइन। छिमेक, निर्धन उत्थान, डिप्रोक्स जस्ता ठुल्ठुला माइक्रो फाइनेन्सहरूले पनि हाम्रो प्लेटफर्म युज गरिरहनु भएको छ। एउटा त्यो छ। अर्को हामीले हायर पर्चेस सेगमेन्टको पनि डिजिटाइजेसन गरिराखेका छौँ, होइन। अहिले तपाईँले मार्केटमा जानुभयो भने नागरिकता दिएर चाहिँ मोबाइल फोनहरू चाहिँ फाइनेन्सिङ गर्ने फेसिलिटिजहरू छ, जुन चाहिँ हायर पर्चेज कम्पनीहरूले गरिरहनु भएको छ। हुलास फिनसर्भ जस्तो कम्पनीहरू हुनुहुन्छ, होइन। उहाँहरूसँग पनि हामीले काम गरिराखेका छौँ। उहाँहरूको चाहिँ त्यो टेक्नोलोजी सपोर्टहरू चाहिँ हामीले ब्याकएन्डबाट चाहिँ प्रोभाइड गरिराखेका छौँ। र अन टप अफ that हामीले अहिले नयाँ चाहिँ सस्तो लोन भन्ने एउटा चाहिँ डिजिटल लेन्डिङको चाहिँ प्रोडक्ट इनिसिएट गरिराखेका छौँ। राष्ट्र ब्याङ्कको चाहिँ डिजिटल लेन्डिङ गाइडलाइन्सको चाहिँ टेक्नोलोजी सर्भिस प्रोभाइडर भन्ने जुन स्कोप छ, त्योभित्र बसेर विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको र यतापट्टि विभिन्न ब्रान्डहरूलाई चाहिँ कोलाबोरेट गर्ने हिसाबले एग्रिगेट गरेर एउटै प्लेटफर्ममा लिएर आइराखेका छौँ। जस अन्तर्गत चाहिँ तपाईँले हाम्रो प्लेटफर्ममा आएर चाहिँ आफ्नो लोन कम्पेयर गर्ने, अब कुन ब्याङ्कले कस्तो लोन दिइराखेको छ, फोर व्हिलर, टू व्हिलर अथवा चाहिँ लाइफस्टाइल अथवा चाहिँ ग्याजेट्सको चाहिँ लोनहरू चाहिँ एक्सप्लोर गर्ने, त्यहीँबाट अप्लाई पनि गर्ने, होइन, इलिजिबिलिटी टेस्ट गर्ने, विभिन्न कामहरू गर्न मिल्छ। र ब्याकएन्डमा चाहिँ हामीले हाम्रो पार्टनर ब्याङ्कहरूमा चाहिँ सिस्टम लगेर चाहिँ होस्ट गरेका छौँ र त्यहाँ अप्लाई भइसकेपछि त्यो एप्लिकेसनहरू चाहिँ सिधै त्यो ब्याङ्कमै पुग्ने गरी चाहिँ हामीले प्रबन्ध मिलाएको छौँ, जसले चाहिँ अब लाइन बसेर अथवा चाहिँ विभिन्न डकुमेन्टहरू कलेक्सन गरेर ब्याङ्कको ब्रान्च ब्रान्च धाउन पर्ने सिचुएसन चाहिँ इराडिकेट गर्छ भन्ने चाहिँ हाम्रो अब्जेक्टिभ हो हजुर।
एसेन्सियल्ली यो technology company, it's not a lending company त होइन यो, होइन?
होइन।
Just you give platform.
हो, टेक्नोलोजी सर्भिस प्रोभाइडर भनौँ न बेसिकल्ली।
हजुर, भनेपछि यसले अहिले चाहिँ तपाईँको टेक्नोलोजी मार्फत कस्तो कस्तो खालको लेन्डिङ भइरहेछ अहिले?
यसमा अहिले हामीले बेसिकल्ली फोकस गरिराखेको चाहिँ तपाईँको चाहिँ नि अटो लोन, होम लोन अनि त्यसपछि टु व्हिलर बाइक फाइनेन्सिङहरू, ग्याजेट्स फाइनेन्सिङहरूलाई चाहिँ सिम्प्लिफाई गर्न खोजिरहेको हो हामीले, होइन। र त्यसमा पनि इन डेज टु कम हामीले चाहिँ त्यो लोनको स्कोपहरू एक्सपान्ड गर्दै जान्छौँ। एजुकेसनल लोन, प्रोफेसनल लोनहरू पनि जोड्दै जान्छौँ। अहिले चाहिँ अटो लोन अथवा चाहिँ यो अरू अरू लोनहरू चाहिँ किन सजिलो भयो भन्दाखेरि त्यहाँ चाहिँ केही न केही अन्डरलाइङ एसेट्स छ नि त फाइनेन्सिङ गर्नको लागि, त्यसलाई नै कोलेट्रलाइज गरेर चाहिँ फाइनेन्सिङ गर्न मिल्यो। नेपालमा तपाईँको चाहिँ क्रेडिट स्कोरिङ अथवा क्रेडिट हिस्ट्री भएको चाहिँ त्यो कन्सोलिडेटेड प्लेटफर्म त छैन, ताकि हामीले चाहिँ अरू अन्डरलाइङ एसेट्स नभएको लोनहरू चाहिँ भट्टाभट अन्डरराइट गर्नको लागि। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ अहिले हायर पर्चेस कम्पनीहरूले जसरी गरिराख्नु भएको छ, अब त्यो हायर पर्चेस कम्पनीलाई पनि हामीले चाहिँ टेक्नोलोजी सर्भिस प्रोभाइडर गरिरहेछौँ। त्यस्तै सर्भिस चाहिँ हामीले ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन र यता चाहिँ ब्रान्डहरूलाई पनि प्रोभाइड गरिरहेछौँ सस्तो लोन थ्रु भनौँ न।
टेक्नोलोजी कम्पनीहरू डिजिटल ब्याङ्किङ गर्छु भनेर आइरहेछ के अरे, होइन? यो यसको स्कोप चाहिँ के कस्तो छ यो?
डिजिटल ब्याङ्किङ र digital lending is quite different खास, होइन। ब्याङ्किङ भनेको ओभरअल स्कोपको कुरा भयो। डिजिटल ब्याङ्किङ भनेको तपाईँको चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले नै भोलि नियो ब्याङ्क भनेर अथवा डिजिटल ब्याङ्क भनेर लाइसेन्स दिने कुरा भयो, जुन चाहिँ 4 वर्षदेखि बजेटमा चाहिँ आइराखेको छ, होइन।
आएको छ।
तर त्यसलाई चाहिँ त्यसको गाइडलाइनहरू, रिक्वायरमेन्ट के हो त डिजिटल ब्याङ्क हुनलाई भन्ने कुराहरू चाहिँ राष्ट्र ब्याङ्कले होमवर्क गरिरहेको अवस्था होला, होइन। अन टप अफ that अहिले चाहिँ डिजिटल लेन्डिङ भन्ने फेरि छुट्टै गाइडलाइन्स छ राष्ट्र ब्याङ्कको। त्यहाँ चाहिँ अन्डरराइट चाहिँ ब्याङ्क, एक्जिस्टिङ ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरूले नै गर्ने भए, तर त्यो चाहिँ कस्टमरसम्म पुर्याउनको लागि त टेक्नोलोजी त चाहिन्छ नि त। युजर एक्सपिरियन्स दिनको लागि इन्टरफेस चाहिन्छ। त्यो इन्टरफेस, त्यो टेक्नोलोजी, त्यो जर्नी चाहिँ हामी जस्तो चाहिँ टेक्नोलोजी सर्भिस प्रोभाइडरहरूले चाहिँ तपाईँको त्यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको लागि चाहिँ डिजाइन गरिदिने भयो।
जस्तो तपाईँको जुन तपाईँले भर्खरै उठाउनुभयो नयाँ अब नियो ब्याङ्कको चाहिँ बजेटमा पनि आएको छ, राष्ट्र ब्याङ्कले पनि भनेको छ होइन, त्यो कन्टेक्समा तपाईँको आफ्नै कम्पनीलाई पनि नियो ब्याङ्कतिर लाने कुनै तपाईँले प्लान बनाउनु भएको छ कि?
नियो ब्याङ्कतिर लानको लागि जुन क्यापिटलको रिक्वायरमेन्ट हुन्छ होइन, जुन एक्सपर्टिजको रिक्वायरमेन्ट हुन्छ, अब त्यो ठ्याक्कै मैले ट्रस्ट ब्रिज क्यापिटललाई नियो ब्याङ्क बनाउने भन्ने हिसाबले चाहिँ सुरु गरेको होइन। ट्रस्ट ब्रिज क्यापिटल चाहिँ बेसिकल्ली कतिपय प्रोडक्ट कम्पनीहरू आफैले पनि इस्टाब्लिस गर्ने, कतिपय भइराखेकोमा पनि इन्भेस्ट गर्ने, ताकि नेपालको चाहिँ यो डिजिटल फाइनेन्सियल सर्भिसेसको इकोसिस्टममा चाहिँ यत्रो समय काम गर्यो होइन, अब फर्दर चाहिँ कन्ट्रिब्युट गर्न सकियोस्, अथवा चाहिँ नि विभिन्न ब्रान्डहरू बनाइयो, त्यस्तै ब्रान्ड नयाँ ब्रान्ड चाहिँ नयाँ सेगमेन्टमा यो डिजिटल फाइनेन्सियल सर्भिसको सेगमेन्टमा बनाउन सकिन्छ कि भन्ने एटेम्प्ट हो। डिजिटल ब्याङ्किङकै लाइसेन्स अप्लाई गर्नको लागि त ठुल्ठुलो कर्पोरेट हाउसहरू अनि टेक्नोलोजी इनोभेट गर्ने चाहिँ मास होइन, अथवा चाहिँ नि हामी जस्तो चाहिँ एक्जिक्युसन गर्ने मान्छे, यो सबै चाहिँ एकै ठाउँमा आउनुपर्छ कि एकजनाले मात्रै चाहेर यो हुने कुरा चाहिँ हुँदैन होइन। क्यापिटल एपेटाइटको कुरा आयो, एक्सपर्टिजको कुरा आयो, रिस्क अन्डरटेकिङको कुराहरू आयो होइन, त्यो ब्रान्ड एक्सपान्सनको चाहिँ कुराहरू आउँछ। त्यसले गर्दाखेरि ठ्याक्कै त्यो चाहिँ होइन। तर भोलिका दिनहरूमा चाहिँ राष्ट्र ब्याङ्कले डिजिटल ब्याङ्किङ, नियो ब्याङ्क अथवा चाहिँ त्यो बाहेक पनि अहिले P2P लेन्डिङको लाइसेन्सको अवधारणाहरू आइरहेछ होइन। भोलि मोर्गेज ब्रोकरेज भन्ने लाइसेन्स आउला, किनभने बाहिरतिर एकदमै पपुलर छ त्यो होइन। यस्तो यस्तो कुराहरू केही न केही चाहिँ फाइनेन्सियल सर्भिसेसको लाइसेन्सिङको स्कोपमा चाहिँ हामी जोडिन चाहिँ जोडिन्छौँ होला। तर इन डेज टु कम अहिले चाहिँ बेसिकली टेक्नोलोजी प्लेटफर्म प्रोभाइडर मात्रै भयौँ भनौँ न।
अहिले जस्तो हाम्रो डिजिटल इकोसिस्टम अहिलेको स्ट्याटस चाहिँ के हो होइन, हामीले यसमा ग्रोथ गर्ने चाहिँ अपर्च्युनिटीहरू के कति छ?
अब यसमा पेमेन्टमा अलिकति लास्ट डिकेट भनौँ न होइन, 2000 डिकेट पनि नभनौँ, 2019तिरदेखि चाहिँ 25सम्म एग्रेसिभ एक्सपान्सन भयो होइन। हजुरको चाहिँ क्युआरको पेमेन्टको इन्ट्रोडक्सन नै 2018-19तिर भयो। 25सम्म आइपुग्दाखेरि सबै अरू पेमेन्टलाई सरपास गरिसक्यो त्यसले होइन। मोबाइल ब्याङ्किङको एडप्सन पनि त्यस्तै भयो, वालेटको एडप्सन पनि त्यही लेभलमा भयो, पिएसओ भन्ने भयो, पिएसपी भन्ने भयो होइन। ब्याङ्कहरूले चाहिँ एग्रेसिभली पेमेन्टमा कामहरू गरे होइन। तर एट the same time यो त सानो स्कोप हो नि त पेमेन्ट भने त। मैले केही ट्रान्जेक्सन गरिसकेपछि त्यसको भुक्तानीको लागि अथवा चाहिँ नि फन्ड ट्रान्सफरको लागि मात्रै छ। यो सानो स्कोपमा यति ठुलो युटिलिटी इस्टाब्लिस भइसक्यो। अब यहाँ चाहिँ इन्सुरेन्सको सेगमेन्टहरू छन् डिजिटाइज गर्नुपर्ने, क्यापिटल मार्केटको सेगमेन्ट छ डिजिटाइज गर्नुपर्ने, हार्डकोर लेन्डिङकै सेगमेन्ट छ डिजिटाइज गर्नुपर्ने होइन। यो सेगमेन्ट त फुल्ली डिजिटाइज त भइसकेको छैन नि त। भनेपछि बियोन्ड पेमेन्ट चाहिँ अब चाहिँ डिजिटाइजेसन चाहिँ क्यापिटल फर्मेसनमा, क्यापिटल डिप्लोइमेन्टमा, इन्भेस्टमेन्टमा यस्तो यस्तो कुराहरूमा आउँछ। पेमेन्ट भन्ने बित्तिकै खर्च गर्ने, कसैलाई तिर्ने भन्ने कुरा थियो भने अब चाहिँ मैले सेभिङ डिजिटल्ली गर्ने, इन्भेस्टमेन्ट डिजिटल्ली गर्ने, लोन डिजिटल्ली लिने, इन्सुरेन्स जस्ता प्रोडक्टहरू चाहिँ डिजिटल्ली प्रोक्योर गर्ने, यो कुरामा चाहिँ आउँछ र स्कोप एकदमै ठुलो छ होइन। हजुर हामीको जेनेरेसनसम्मले क्यासहरू युज गर्यो होला, र अब अपकमिङ जेनेरेसन जो इकोनोमिकल्ली अब एक्टिभ हुनेवाला छन् उनीहरूले चाहिँ ब्याङ्कमा लाइन बसेर 16 पन्नाको चाहिँ केवाइसी भरेर होइन पैसा लगेर राख्नेवाला चाहिँ छैन।
That means तपाईँकै कम्पनीलाई पनि धेरै ठाउँमा जाने स्कोप।
अहिले फेरि हामी मल्टिपल सेगमेन्टमा काम चाहिँ नगर्ने, लेन्डिङलाई इज कसरी गराउने। लेन्डिङ is गराउनुको मतलब फेरि फुल डिजिटल हुनुपर्छ भन्ने पनि भएन, स्टेप बाई स्टेप काम गर्ने भन्ने लाइनमा छौँ।
अहिले डिजिटल लेन्डिङ चाहिँ मेनली त रिटेलमा मात्र कि अरू मेजर कर्पोरेट लेन्डिङ त छैन नि होइन?
यस्तो छ हजुरको डिजिटल छैन। रिटेलमा पनि प्रि एप्रुभ लोनहरू चाहिँ मोबाइल ब्याङ्किङबाटै ब्याङ्कहरूले पनि गरिराखेको अवस्था हो होइन। त्यो चाहिँ एक्जिस्टिङ कस्टमरलाई भयो, वाक इन कस्टमरलाई त डिजिटल लेन्डिङ छँदै छैन भने पनि हुन्छ आजको दिनमा। हामीले गरिरहेको पनि डिजिटल र फिजिकलको मिक्स हो भनौँ न होइन। कोही मान्छे चाहिँ सोरुममा चाहिँ गाडी किन्न जान्छ, उसलाई गाडी मन पऱ्यो भने सोरुमबाटै चाहिँ हामीले लोन फेसिलिटेट गरिदिने मेकानिजम भयो, होइन? त्यसको लागि हामीले ब्याङ्कमा सर्टेन सिस्टम हालेका हुन्छौँ, सोरुममा सर्टेन सिस्टम हालेका हुन्छ।
बेसिकली कन्ज्युमर लोन्सहरू चाहिँ
हो, एक्ज्याक्टली, होइन? तर त्यो पनि स्टिल कन्ज्युमर त आइरहेछ, लास्टमा गाडी लाने बेलामा त ल्याप्स त लाउँछ भने टोटल्ली डिजिटल त्यो पनि भइसकेको चाहिँ छैन।
कम्प्लिट डिजिटलमा लानलाई के के चाहिँ गर्नुपर्ने हुन्छ?
मेन त बेसिक इन्फ्रास्ट्रक्चरहरू रेडी हुनु पऱ्यो। त्यो भनेको चाहिँ तपाईँको चाहिँ क्रेडिट स्कोरिङ रेडी हुनु पऱ्यो। एउटा क्रेडिट स्कोरिङ रेडी भयो भने यो मान्छेको चाहिँ क्रेडिट वर्थिनेस कति हो, यसलाई कतिसम्म लोन दिन सकिन्छ भन्ने कुरा प्रि ह्यान्ड थाहा हुने भयो। कोल्याट्रल, क्यास फ्लो अथवा अरू अरू धितो लगायतका इन्कम जस्टिफिकेसनहरूले गर्दाखेरि नै लोन फाइललाई चाहिँ बल्की बनाउने हो नि त। एउटा त्यो काम गर्न जरुरी छ। अर्को भनेको चाहिँ कस्टमर आइडेन्टिफिकेसन पनि डिजिटल्ली गर्न सक्ने हुनु पऱ्यो। अब केवाइसीको कुरामा चाहिँ नेसनल आइडीको इम्प्लिमेन्टेसनहरू अनि विभिन्न त्यो अन टप अफ that विभिन्न चाहिँ लाइभलीनेस भेरिफिकेसनको कुराहरू होला भने त्यो मान्छे त्यो हो कि होइन, होइन अरूको डकुमेन्ट युज गरेर पो लोन अप्लाई गरिराखेको छ कि, अनि यो फ्रड डिटेक्सनको कुराहरू भनेको डिफ्रेन्ट डिफ्रेन्ट लेयरमा डिफ्रेन्ट डिफ्रेन्ट इन्स्ट्रुमेन्ट टेक्नोलोजीहरू युज गर्नुपर्ने हुन्छ। टेक्नोलोजीको अभाव चाहिँ होइन, फेरि त्यो के को अभाव हो भन्दाखेरि जस्तै नेसनल आइडी भन्यो भने नेसनल आइडी अहिले इजिली अभाइलेबल छैन त्यसको एपिआई कन्ज्युम गर्नुको लागि, होइन? अथवा चाहिँ क्रेडिट स्कोरिङ भन्यो भने हाम्रोमा सिआइसिएल छ, सिआइसिएलले स्कोरिङ भन्दा पनि ब्ल्याक लिस्टिङको काम गर्छ मोरलेस त्यो,
ब्याङ्कलाई चाहियो भने ब्याङ्कले माग्यो भने के छ भन्नु भने दिन्छ उसलाई, त्यही हो।
होइन? त्यसमा पनि स्कोरिङको मोडालिटी चाहिँ बिहेभियरियल स्कोरिङहरू हुन्छ, जस्तै मेरो चाहिँ बिहेभियर हेरेर मैले डिफल्ट गर्ने चान्स कतिको हुन्छ भन्ने कुराहरू हुन्छ। अब यो खालको कुराहरू चाहिँ एक्सेप्टेन्स हुन पऱ्यो पहिला चाहिँ फाइनेन्सिङ गर्ने इन्स्टिट्युसनबाट। अनि अर्को भनेको चाहिँ मेन चाहिँ मोटिभेसन हुनु पऱ्यो फाइनेन्सरहरूको। र डिजिटल्ली लोन म डिस्पर्स गर्छु, यो चाहिँ फ्युचर हो, यसमा चाहिँ म ढिला भएँ भने मैले चाहिँ मार्केट लुज गर्छु भन्ने रियलाइजेसन चाहिँ चाहियो।
अहिले चाहिँ धेरै मोस्टली त कोलाटराइज नै छ होइन, क्रेडिट स्कोरिङ भन्दा पनि कोलाटरल तपाईँको जतिले पनि लिने धितो नै छ होइन।
हजुर, धितो।
त्यसको कारणले पनि सायद अहिले जुन लिक्विडिटीको जुन अब थुप्रिरहेको छ त्यो पनि एउटा होला सायद।
अहिले त अब कन्फिडेन्सको पनि कुरा हो मेन त, होइन? धितो भएकैले पनि बिजनेस अथवा इन्भेस्ट गर्ने कन्फिडेन्स छ कि छैन भन्ने कुराहरू होला, होइन? नत्र त इन्ट्रेस्ट रेट अरू अरू हेर्ने हो भने त एकदम लोएस्ट छ नि त अहिले त। अहिले बिजनेस ग्रो गर्ने हो भने त this is the right time नि त, खास त फाइनेन्सिङको एस्पेक्टबाट त कस्ट अफ क्यापिटल त धेरै लो हुन्छ नि त, फाइनेन्सिङको कस्ट लो भएपछि त। तर के हो भन्दाखेरि अरू अन्डरलाइङ रिजनहरू होलान्।
यसमा जस्तो अब तपाईँको त त्यसमा जानुभएको छ नि, त्यही पनि एउटा डिजिटल इकोसिस्टममा यदि डिजिटल ब्याङ्क खडा भयो भने अब तिनीहरूलाई डिपोजिट गर्न दिने नदिने तपाईँ के छ डिपोजिट कलेक्सन गर्नमा?
होइन? डिजिटल ब्याङ्क भनेपछि त डिपोजिट त दिनै पर्यो, होइन? तर कुन लेभलसम्म र कतिसम्म गर्ने भन्ने कुराहरू होला। जस्तै कम्प्लिटली डिजिटल्ली अपरेट हुने भयो भनिसकेपछि माइक्रो लेन्डिङ र माइक्रो डिपोजिटबाट सुरु गर्नुपर्ने हो कि, किनभने कर्पोरेट लोन त उसले गर्ने होइन होला, होइन? कन्सोर्टियम त उसले गर्ने होइन होला, रिटेल फाइनेन्सिङ नै गर्ने होला। रिटेल फाइनेन्सिङको त एउटा लिमिट हुन्छ नि त। ल, सबैभन्दा ठुलो भनेको घर किन्नलाई होला मान्छेलाई, त्यो भनेको 3 करोड 5 करोडसम्मको लोन होला। डिपोजिट पनि फेरि यतापट्टि अब हाम्रो डिपोजिटर र लोनीको चाहिँ प्रोपोर्सन त एकदम डिस्प्रोपोर्सनेट छ, होइन?
हो
यता 16 के अरे 6 करोड is to 18 lakh 20 lakh छ। त्यस्तै अब कतिजना डिपोजिटर बराबर एकजना लोनी बनाउने हो। डिजिटल ब्याङ्किङ आइसकेपछि त त्यो डिस्प्रोपोर्सन त घटाउनु पऱ्यो नि त। कस्तो सजिलो हुनु पऱ्यो भन्दाखेरि फर इक्जाम्पल म तपाईँलाई एउटा सिम्पल इक्जाम्पल भन्छु। आजको दिनसम्म यत्रो फाइनेन्सियल इन्स्टिट्युसनहरू इस्टाब्लिस भए, अब ब्यालेन्स सिट साइज हेर्ने हो भने चाहिँ डिपोजिटको चाहिँ 9,000 अर्ब जति छ, लोनको चाहिँ 6300 6500 अर्ब जतिको छ, होइन? Which is huge खास, होइन? तर स्टिल फेरि जिडिपी र लोनको रेसियो हो भने त्यो फेरि अर्कै इन्टरप्रिटेसन जान्छ। तर एट the same time कतिजनालाई सर्भ गरेछ त भन्दाखेरि 20 लाखजनालाई सर्भ गरेछ। अब हामी फेरि यता क्यापिटल मार्केटसँग चाहिँ लेन्डिङलाई जोडेको छैन, इन्सुरेन्ससँग लेन्डिङलाई जोडेको छैन। इन्सुरेन्सको पोलिसी होल्डर कतिजना होलान्? 20 लाखभन्दा बढी होलान्। उहाँहरूलाई चाहिँ पोलिसीको एगेन्स्टमा लोन किन नदिने इमिडिएटली रियल टाइममै, होइन? हामीले खल्तीमा सुरु गरेको थियौँ, 3 सेकेन्डमा हामीले चाहिँ पोलिसीको एगेन्स्टमा लोन दिन्थ्यौँ। अथवा चाहिँ क्यापिटल मार्केटमा हेर्ने हो भने 60 लाखजना मान्छेले चाहिँ डिम्याट खोलेर चाहिँ आइपिओ भरेर बसेका छन्। 30-35 लाखजना मान्छेसँग चाहिँ 1 लाख 1.5 लाख 1 लाख 1.5 लाखको स्क्याटर सेयरहरू छ, होइन?
छ छ
त्यसको एगेन्स्टमा 50,000 लोन किन दिन नसक्ने हामीले? त्यो इन्क्लुजन ल्यायो भने त त्यो 20 लाख त फाइनेन्सियल इन्क्लुजन एकैचोटि 35 लाख पुग्छ, तपाईँको चाहिँ 40 लाख पुग्छ कि। अब त्यो चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ इफिसियन्सी भएन त्यसको लागि, किनभने सानो सानो टिकट साइजको लोन भयो।
अहिलेको लोनको प्रोसेसले त त्यसलाई त एकजना लोन अफिसरले एक हप्ता लाउँछ, होइन? अनि त्यो तपाईँको चाहिँ 50,000 लेन्डिङ गरेर आउने इन्ट्रेस्टले त यतापट्टिको चाहिँ त्यो लोन अफिसरको चाहिँ कस्ट त धान्दैन। That's where त्यो digital banking, neo banking, P2P lending भने जस्तो कुराहरू चाहिँ पिक्चरमा आउने हजुरको।
जस्तो तपाईँ टेक्नोलोजी प्रोभाइड गर्नु, त्यसको लागि सर्टेन फी लिनुहुन्छ, होइन?
हजुर।
कति जति, कति पर्सेन्टेज त्यस्तो?
त्यो चाहिँ डिपेन्ड्स, हेर्नुहोस् होइन, अब मोडल हुन्छ। जस्तै हामीले हायर पर्चेज कम्पनीसँग चाहिँ काम गर्ने मोडल फरक हुन्छ, ब्याङ्कहरूसँग काम गर्ने मोडल फरक हुन्छ। प्लेटफर्म अपरेसनको कस्ट होला। हामीले चाहिँ ल बिजनेस सोर्सिङ गरिदिने हो भने अथवा युजर इन्टरफेस नै हामीले रन गरिदिने हो भने त्यसमा सक्सेस फी होला। जस्तै 100 जना आए, 10 जनाको लोन कन्भर्जन भयो भने 10 जनाको लोनको कन्भर्जनको चाहिँ एउटा सक्सेस फी भन्ने हुन्छ अनि डिफ्रेन्ट डिफ्रेन्ट मोडलमा चाहिँ काम गर्न सकिन्छ।
That means it's doing very well, होइन, तपाईँको कम्पनी?
यो भर्खरै सुरु भएको हो हजुरको, होइन? र हामीले मल्टिपल फाइनेन्सिङ पार्टनर पनि धेरैसँग काम गरिसकेका छैन, होइन? बिस्तारै एक्सपान्ड गर्दैछौँ। तर इन डेज टु कम तपाईँको चाहिँ नि नेपालमा मेनली रेमिटेन्स र यहाँको जिडिपीबाट, यो दुईवटा मोडलबाट पैसा आउने हो। त्यो पैसा कहाँ अप्लाई हुने हो भन्दाखेरि आइदर त्यो मान्छेले सेभिङ गर्छ, त्यो पैसा ब्याङ्कमै बस्यो, आइदर त्यो मान्छेले इन्भेस्टमेन्ट गर्छ, सेयर्सको फर्ममा कहीँ गयो, अरू त्यो मान्छेले कन्ज्युम गर्छ। मेजोरिटी केस कन्ज्युम गर्छ। यहाँ कन्ज्युम गर्दाखेरि पनि केमा कन्ज्युम गर्छ त भन्दाखेरि रियल इस्टेटमा कन्ज्युम गर्छ होला, होइन? इन्भेस्टमेन्ट नै पनि भनौँ त्यसलाई त। भेहिकल्स किन्छ, नयाँ ग्याजेट्स किन्छ होला, होइन? छोराछोरी पढाउँछ। यो ठाउँमा चाहिँ कहाँ कहाँ चाहिँ फाइनेन्स चाहिँ इन्टिग्रेट गर्न सकिन्छ, त्यो हेरिरहेको छौँ कि हामीले चाहिँ।
ए, अब यो यसमा एउटा डिजिटलमा चाहिँ one of the biggest problem भनेको चाहिँ मैले साइबर सेक्युरिटीको देखिरहेको छु, होइन? यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ अनि what are the safeguard measures that you have taken यो तपाईँको कम्पनीको चाहिँ उसमा चाहिँ?
अब यसमा चाहिँ दुईवटा दुईवटा एस्पेक्ट छ। एउटा चाहिँ कोर साइबर सेक्युरिटी नै, होइन, जुन चाहिँ सिस्टमको चाहिँ ब्रिच हुने कुराहरू भयो, त्यो भल्नरेबिलिटिजहरू चाहिँ एक्सप्लोइट गर्ने कुराहरू भयो। त्यसमा त एउटा आइएसओ सर्टिफिकेसनको, जस्तै हाम्रो चाहिँ कम्पनीजहरू छ, जस्तै मोबाइल फाइनेन्स टेक्नोलोजी भन्यो, it is fully ISO certified company। Regular VAPT गर्नुपर्ने कुराहरू हुन्छ। इन्टरनल चाहिँ सेक्युरिटी टेस्टहरू चाहिँ क्युएको माध्यमबाट, होइन, पेनिट्रेसन टेस्टिङहरूबाट गर्छौँ। त्यो टेक्निकल कुरा भयो। र हामीले चाहिँ हाम्रो सिस्टमलाई कहाँ होस्ट गर्छौँ, कतिको सेक्योर फायरवाल युज गर्छौँ, त्यो कुराहरू हुने भयो। That is totally technical part। त्यसमा रिस्क हो, तर टचवुड अहिलेसम्म नेपालमा त्यस्तो धेरै एक दुईवटा चाहिँ त्यो स्विफ्टको अथवा एटिएमको केसेसहरू आएको थियो। अदरवाइज अरू सबै जति पनि केसेसहरू छन्, it's all about awareness। OTP share गरिदिने, मैले चिट्टा जित्या छु भनेर चाहिँ पैसा जम्मा गरिदिने, होइन? चाँडो धनी हुन मन लागेर चाहिँ बेटिङ गर्ने होला, होइन? पेमेन्ट साइडमा हामीले जे देख्यौँ, होइन? सो त्यसले गर्दाखेरि आइदर ग्रिड, फियर अथवा इन्फ्लुएन्स, what ever, होइन, कारणले गर्दाखेरि हुन्छ। त्यसमा अवेरनेसमा काम गर्नु पऱ्यो। यतापट्टि सिस्टम रोबस्ट, स्केलेबल, सेक्योर राख्नको लागि हामीले चाहिने पर्याप्त इन्भेस्टमेन्ट चाहिँ गरिरहेछौँ।
तपाईँहरूले चाहिँ डोमेस्टिक सफ्टवेयर हो कि फरेन सफ्टवेयर हो तपाईँहरूले?
यो इन हाउस बिल्ड हो।
In house build.
Everything is build in house। हाम्रोमा अहिले 30 जना जति इन्जिनियर साहबहरू हुनुहुन्छ, उहाँहरूले बनाइरहनु भएको छ।
इन्जिनियर। अहिले त फाइनेन्सियल भन्दा पनि टेक्नोलोजिकल्ली चाहिँ सेभी मान्छेहरू चाहिँ, होइन, चाहियो, होइन?
यसमा पनि म पनि खास मेरो ब्याकग्राउन्ड चाहिँ मलाई धेरैजनाले चाहिँ टेक्नोलोजीको मान्छे भन्ठान्नुहुन्छ, होइन? प्रोफेसनल्ली म चार्टर्ड अकाउन्टेन्ट हो फेरि, होइन? त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ यो प्यासन हो फेरि, होइन? मलाई फेरि टेक्नोलोजीमा इन्ट्रेस्ट भन्दा पनि इन्क्लुजनमा इन्ट्रेस्ट हो मलाई। इन्क्लुजनको लागि चाहिँ फाइनेन्सियल इन्क्लुजन भनेको one of the best tool भन्छु क्या म। त्यो कुनै मान्छे फाइनेन्सियल्ली चाहिँ इन्क्लुडेड छ अथवा सेक्योर्ड छ भने उसले चाहिँ त्यसपछि एजुकेसन पनि उसले पर्स्यु गर्छ, हेल्थ पनि पर्स्यु गर्छ। It's all about finance नि त। लास्टमा आएर त पैसामै कनेक्ट हुन्छ नि त। त्यसरी छिरेको हो म चाहिँ टेक्नोलोजी भन्दा पनि। तर अब चाहिँ लिडरसिपमा टेक्नोलोजी बुझेको मान्छे चाहिँ चाहिन्छ, होइन? अहिले त झन् एआई, एमएलको कुराहरू आइरहेछ, होइन, विभिन्न कुराहरू।
आयो आयो, त्यही त। अर्को कुरा जस्तो अब खल्ती तपाईँहरूले सुरु गर्नुभयो, होइन? अब अहिले मर्ज भयो उसँग, यो मर्जै गर्नुपर्ने स्थिति चाहिँ किन आयो यो चाहिँ?
यो चाहिँ it was not भनौँ न तपाईँको चाहिँ नि त्यो सिचुएसन परेर मर्ज गरे होइन, होइन? योभन्दा ठुलो एसपिरेसनको लागि मर्ज गरे हो, होइन? भनेको चाहिँ सिनर्जीको लागि मर्ज गरे हो। खल्तीमा हामी खल्ती साइडमा थियौँ, आइएमई साइडले पनि आइएमई पे भन्ने वालेट चाहिँ चलाइराख्नु भएको थियो, होइन? अनि there are already multiple wallets company नेपालमा, होइन? त्यो।
त्यो हुँदै गर्दाखेरि चाहिँ दुईवटा मिल्यो भने चाहिँ 2 + 2 चाहिँ 5 कसरी गर्ने भन्ने हुन्छ नि हाम्रो त्यो कन्टेक्स्टमा। अनि मेन चाहिँ हाम्रो फेरि डुप्लिकेसन थिएन, कम्प्लिमेन्ट नै गर्थ्यो कि। आइएमईको चाहिँ मोर अफ रेमिटेन्स ब्याकग्राउन्ड भयो होइन, उहाँहरूको चाहिँ अलि तपाईँको चाहिँ नियो ब्याङ्क अहिले भन्नु भने त्यो नियो ब्याङ्क बन्ने एसपिरेसन थियो भने यता खल्तीलाई चाहिँ मैले नै लिड गर्दाखेरि पनि लाइफस्टाइल ब्रान्डको रूपमा मैले मोल्ड गरेर लिएर गइरहेको थिएँ होइन। बिहान उठेदेखि बेलुकासम्म चाहिँ युज गर्दाखेरि चाहिँ मान्छेको लाइफस्टाइलमा टच होस् होइन, जस्तै इन्टरटेनमेन्टको कुराहरू, मुभिज, इभेन्टदेखि लिएर हामीले सबै ल्याएको थियौँ, इन्भेस्टमेन्ट, डिपोजिटदेखि लिएर सबै कुराहरू ल्याएको थियौँ, युटिलिटिजहरू यिनीहरू त बेसिक नै भइहाल्यो। पठाओ जस्तो चाहिँ इनड्राइभहरू जस्तो चाहिँ राइड सेयरिङ कम्पनीसँग चाहिँ हामीले डिपली इन्टिग्रेट गरेका थियौँ होइन। त्यसले गर्दा यो सबै कुराले चाहिँ एकअर्कालाई कम्प्लिमेन्ट गरिराख्दाखेरि चाहिँ भोलि चाहिँ यो दुईवटा कम्पनी जोड्यो भने क्यापिटल पनि ठुलो हुने भयो, इन्भेस्टमेन्टको अपटाइट पनि ठुलो भयो र मार्केट सेयर पनि ठुलो हुने भयो। र भोलि चाहिँ यस्तै न्यू ब्याङ्क अथवा चाहिँ अरू त्यस्तै खालको अपर्च्युनिटीहरू आयो भने त्यहाँनिर पनि कन्टेन्ट गर्न सकिने भयो। त्यो सबै बेनिफिट हेरेर चाहिँ बोथ साइडको बोर्डलाई चाहिँ हामीले कन्भिन्स गरेर चाहिँ मर्जमा लिएर गएको हो भनौँ न।
अहिले त जुन वालेटले जुन काम गर्छ त्यो त्यस्तै सर्भिसहरू ब्याङ्कहरू आफैले पनि दिइरहेछ होइन। भनेपछि अहिले वालेट सर्भिसको चाहिँ डिफ्रेन्सिएट केले गर्ने र केले गरिरहेछ, केमा गर्न सकिन्छ यसमा थप चाहिँ?
अब यस्तो हो, यो चाहिँ यो युनिभर्सल हो फेरि होइन, यसलाई हामीले एकदम अचम्म मान्न पर्ने उ नै छैन होइन। जस्तै सुरुमा चाहिँ लेग वर्क गर्ने बेलामा चाहिँ वालेटले नै गर्ने हो, जस्तै गाउँ गाउँमा जाने, गाउँको खानेपानी इनरोल गर्ने, एनइएको काउन्टरमा मान्छे राखेर चाहिँ पेमेन्ट गर्न सिकाउने, त्यो काम चाहिँ एक्जिस्टिङ वालेट, मेजर वालेट भनौँ न, खल्ती होस्, ई सेवा होस्, यस्ता वालेट कम्पनीहरूले ठुलो इन्भेस्टमेन्ट गरेका छन् कि यो कुरामा। अनि त्यो म्याच्योर्ड भइसकेपछि चाहिँ अब यसमा इस्यु आउँदैन, यो स्मुथ भयो भनेपछि फेरि ब्याङ्कको मोबाइल ब्याङ्किङमा हालिदिने कम्पनी पनि यिनी नै हुन्। भनेको हजुरले के बुझ्न जरुरी भयो भन्दाखेरि हजुरले ब्याङ्कबाट टपअप गरिरहनु भएको छ, ब्याङ्कबाट कुनै डिजिटल सर्भिस लिइरहनु भएको छ भने पनि ब्याक एन्ड चाहिँ आइदर त्यसको खल्ती होला अथवा ई सेवा होला, त्यसरी हुन्छ राउट होइन। एउटा त्यो हो। भनेको वालेटले not as user interface, acting as infrastructure as well के ब्याक एन्डमा ल्याएर चाहिँ मल्टिपललाई दिइ पनि रहेछ त्यो र सर्भिस चाहिँ इन्टरअपरेबल बनाइरहेछ भनौँ न। एउटा त्यो हो। अर्को डिफ्रेन्सिएसन भनेको चाहिँ तपाईँको चाहिँ नि विभिन्न छन् हेर्नुहोस् होइन। जस्तै फर इक्जाम्पल मैले चाहिँ ब्याङ्कबाट चाहिँ पेमेन्ट गर्छु, मेरो आफ्नै इन्सिडेन्ट होइन, म वालेट युज गर्छु, तर योभन्दा अगाडि चाहिँ कुनै समय म ब्याङ्कमा काम गर्थेँ, त्यो बेला म ब्याङ्कको मोबाइल ब्याङ्किङ युज गर्थेँ। अनि मलाई कुनै बेला चाहिँ बाहिर ट्राभल गर्नु पऱ्यो, अब भिजाको लागि फर इक्जाम्पल 6 महिनाको ब्याङ्क स्टेटमेन्ट चाहियो। मेरो चाहिँ you won't believe कि मेरो 6 महिनाको स्टेटमेन्ट वाज 111 पेजको। त्यो खालको कुराहरू छ। ब्याङ्क अकाउन्ट भनेको चाहिँ मेरो त सेफ्टी नेट हो नि त, त्यहाँ त मेरो त ठुलो पैसा हुन्छ, 100 रुपियाँको, 10 रुपियाँको, 20 रुपियाँको पेमेन्ट त्यहाँबाट गर्ने कि नगर्ने त्यो कस्टमरको चोइस हो। पछि चाहिँ मैले त्यसको रेलेभेन्स चाहिँ त्यहाँबाट पाएँ कि, अनि म ब्याङ्कमै हुँदा नै पनि अनि त्यो इन्सिडेन्ट पछि चाहिँ म वालेटमा आफूलाई चाहिने पैसा जति लोड गर्ने अनि त्यहाँबाट पेमेन्ट गर्ने गर्थेँ फर इक्जाम्पल होइन। अर्को अब मुभी टिकेटिङ, इभेन्ट जस्ता कुराहरू छन्। अब इभेन्टमा गएर ब्याङ्कले त आफ्नो स्टाफ त इभेन्टको बाहिर लगेर त टिकट स्क्यान गरेर चाहिँ ब्यान्ड लगाइदिनलाई त राख्दैन होला। भनेको आफ्नो स्कोप बिस्तारै डिमार्केसन हुँदै जान्छ। अहिले थोरै सर्भिसेस डिजिटाइज भएको छ, त्यसले गर्दाखेरि ब्याङ्कले पनि त्यही गरिरहेछ, वालेटले पनि त्यही गरिरहेछ होइन। तर भोलिका दिनहरूमा चाहिँ वालेटको आफ्नै सेगमेन्ट आउँछ, माइक्रो पेमेन्टहरू आउला, माइक्रो डिपोजिटहरू आउला, माइक्रो लेन्डिङहरू आउला यहाँनिर।
That means यो चाहिँ अब अलिक डिफ्रेन्सिएट गर्ला, ती स्कोपहरू चाहिँ एक्सप्लोर गर्नु पऱ्यो होइन।
खुल्दै खुल्दै जान्छ। जस्तै राइड सेयरिङमा ब्याङ्कको रेलेभेन्स मैले त्यति धेरै देख्दिनँ। इभेन्टमा, मुभिजमा जुन हामीले खल्तीमा गऱ्यौँ नि त्यो कुराहरूमा चाहिँ खास त्यो मोबाइल ब्याङ्किङमा डिफ्रेन्सिएट पनि गरेको हो कि हामीले त्यो।
अब अलिकति यो सेल्फ हेल्पको अलिकति सोध्न खोजेँ तपाईँले, जस्तो अहिले एआई होइन धेरै युज भइरहेको चाहिँ, अब एआईको जेमा पनि एआई इन्टिग्रेसन छ होइन, यसलाई युवाहरूले चाहिँ अब यसलाई कसरी युज गरेर कसरी फाइदा लिन सक्छ भन्ने तपाईँलाई लाग्छ?
अब एआईको चाहिँ यो अचम्म छ होइन, यो तपाईँ हामी कुरा गर्दा गर्दै पनि कति कुराहरू चेन्ज भइसक्छ, तर यसले इफिसियन्सी चाहिँ एकदम बुस्ट गरेको छ। फर इक्जाम्पल मेरै केसमा पनि मैले कम्पनी सुरु गरेको चाहिँ 6-7 महिनासम्म मेरोमा बिजनेसको मान्छे भन्ने हुनुहुन्न थियो। I was the single person, 30जना team हुँदाखेरि पनि बाँकी सबै टेक्नोलोजीमा हुनुहुन्थ्यो होइन। अनि मैले हरेकलाई प्रपोजल लेख्न पर्ला अथवा हरेकसँग कन्ट्र्याक्ट गर्न पर्ला होइन, मेरो स्केड्युलहरू बनाउनु पर्ला, एभ्रिथिङ। मैले चाहिँ एआईलाई यो लेटली लास्ट 6-7 मन्थ चाहिँ एकदमै लिभरेज गरेँ होइन।
अनि त्यसपछि मैले मेरो टिमलाई पनि why not you also try this भन्ने हिसाबले अहिले हाम्रोमा क्लडको चाहिँ पेड म्याक्स प्लान भनेर भन्छौँ हामी, $200 पर मन्थ पर्छ, सबै डेभलपरलाई हामी दिइरहेछौँ अहिले त्यो। किन भन्दाखेरि अब त्यो फेरि एआईको चाहिँ इथिक्सको कुराहरू आउँछ होइन, हेलुसिनेसनको कुराहरू आउँछ, there are multiple factors. फेरि टोटल्ली डिपेन्डेन्ट हुनलाई अझै पनि टाइम लाग्ला, किनभने एआई भनेको यस्तो कुरा कि तपाईँको चाहिँ एकदम रङ बोलिरहेछ तर कन्फिडेन्टली बोलिदिन्छ, त्यो कुराहरू छ नि त। त्यसलाई चेक एन्ड ब्यालेन्स गर्दै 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 लिएर जाने हो भने पनि
यसले अब एउटा एक हिसाबले धेरैको जागिर पनि खाइरहेछ, कतिपय नयाँ जागिर पनि सुरु, मतलब नयाँ अपर्च्युनिटी पनि क्रिएट गरिरहेछ भनेपछि यसमा चाहिँ यङ्गर जेनेरेसनले कसरी फाइदा लिन सक्छ?
सुरु गरिरहेछ। त्यो त अब यस्तो हो होइन, तपाईँको यसमा चाहिँ म चाहिँ अलिक डिफर गर्छु त्यो जागिर खाइरहेको केसमा चाहिँ होइन। किन भन्दाखेरि अब बिलियनर हुनलाई एकदम सजिलो छ, अन्टरप्रेन्योर हुनलाई एकदम सजिलो छ, जागिरे माइन्डसेटबाट अलिकति निक्लिन खोज्ने मान्छेलाई एकदम सजिलो छ अब। किनभने तपाईँकोले चाहिँ ल $200को मन्थली सक्नुहुन्न भने $20वाला चाहिँ ओपन एआईको प्लान लिए पनि भयो, जेमिनाई लिए पनि भयो $19को। तपाईँको $19ले तपाईँले चाहिँ एउटा कम्पनी सेटअप गरेर, एड रन गरेर, बिजनेस रन गरेर, एनालिटिक्स बिल्ड गरेर, कहाँ कहाँ अप्टिमाइज गर्नु सबै गरेर एक्लैले चाहिँ त्यो रन गर्न सक्ने क्यापेबिलिटी दिन्छ तपाईँलाई। अझ हामीले त यो एजेन्टिक एआई टुलहरूको कुरा गरिरहेका छौँ जो चाहिँ भित्रै पुगेर चाहिँ क्रेडिट स्कोरिङको काम गरिरहेका छन्, मेसिन लर्निङको चाहिँ एलएलएम मोडलहरू चाहिँ डेभलप गरिरहेछन्, त्यो त अर्कै लेभलको कुरा भयो। हामी तपाईँ भनेको जेनेरिक मान्छे होइन, तर जेनेरिक युज केसमा पनि यति ठुलो एफिसियन्सी ल्याइसक्यो कि तपाईँको चाहिँ कुनै एउटा कन्ट्र्याक्ट रिभ्यू गर्नलाई हामीलाई चाहिँ हाम्रो लिगल डिपार्टमेन्टलाई एक दिन लाग्थ्यो कुनै समय, अहिले चाहिँ 3 मिनटको कुरा हो त्यो।
जेनेरिक, यस।
भनेपछि यसले चाहिँ अब त्यो 3 मिनट लाग्यो त्यही भएर चाहिँ जागिर गयो भनेर भन्ने हो कि 3 मिनट लाग्यो अब बाँकी समय चाहिँ म अरू कुरा एक्सपान्ड गर्छु भन्ने कुराहरू होला होइन।
प्रोडक्टिभिटी बढाउने एउटा।
अब त्यो कुराहरू आउँछ र भोलिको दिनमा चाहिँ यङ्स्टरहरूले पनि एआईलाई चाहिँ not as a competitor, as a चाहिँ कम्प्लिमेन्टरको हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ। कम्प्युटर चलाउन आउने मान्छेको जागिर त सेक्योर भयो नि त ऊ बेलामा, जबकि कम्प्युटर आउँदाखेरि त्यो जोड्ने मान्छेको त जागिर जान्छ जस्तो लागेको थियो नि त उसलाई त।
अनि जस्तो अर्को चाहिँ अब जस्तो अब आगामी 5 वर्षमा कुन कुन सेक्टरमा चाहिँ अलिकति अपर्च्युनिटी छ युथको लागि?
यो ट्रेन्ड एनालिसिस गर्दै गर्दाखेरि चाहिँ अब एकदमै अहिले हट टपिक भनेको त एआई नै हो होइन। सो एआई पनि म एआई बनाउँछु भनेर भन्दा पनि सो एआईको लेयरमाथि बनेर बन्ने प्रोडक्ट र सर्भिसेसहरू चाहिँ धेरै कन्ज्युम हुन्छन् अब होइन। What ever service छ त्यो तपाईँले चाहिँ सिआरएमको सर्भिस होला अथवा चाहिँ नि कम्युनिकेसनको सर्भिस होला, एड एजेन्सी रन गर्नुहुन्छ भने त्यसकै सर्भिस होला। अब एसइओ गर्ने भन्ने त हुँदैन होला। अब इन्जिन अप्टिमाइजेसन त मान्छेले त गुगलको सट्टा त जेमिनाई युज गर्न थालिसके, ओपन एआई युज गर्न थालिसके, क्लड युज गर्न थालिसके नि त, त्यता अप्टिमाइज गर्नु पऱ्यो होला। भनेको एआईलाई बेसलाइन बनाएर काम गऱ्यो भने एउटा त्यो हुनसक्छ जस्तो लाग्छ मलाई। अर्को अब हाम्रो रियल इकोनोमीको कुरा गर्ने हो भने त त्यो अपर्च्युनिटी त सधैँ छ होइन। भनेको तपाईँको चाहिँ नि एजुकेसन, हेल्थ, यिनीहरू त they are not going to change. हेर्नुहोस्, एजुकेसन लिने तरिका चेन्ज होला तर एजुकेसनै चाहिँदैन भन्ने त हुँदैन। एजुकेसन लिने तरिका क्लासरुमबाट चाहिँ घरबाटै एजुकेसन लिने तरिकामा चेन्ज हुन्छ होला, त्यो सेक्टरमा छ। फिनटेकमा पनि अपर्च्युनिटिज देख्छु म। अर्को नेपाल जस्तो कन्ट्रीमा टुरिज्म, ट्राभल, मान्छेको चाहिँ लिजर पिरियड बढ्दैछ अब एआई आइसकेपछि झन् होइन, प्रोडक्टिभिटी बढ्दैछ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो सेक्टर स्पेसिफिक हेर्दै गर्दाखेरि करियर बनाउने हो भने चाहिँ एआईलाई चाहिँ काहीँ न काहीँ चाहिँ इन्कल्कुलेट गरेर करियर बनाउनु हो भने अझ बेटर हुन्छ। अब बिसाइड अब क्रिएटिभ फिल्डहरू छ एकदमै होइन भने चाहिँ त्यो फेरि अर्कै कुरा भयो। त्यहाँ पनि अहिले त गीत पनि त एआईले लेख्ने, कविता लेख्ने आइसक्यो होइन, होइन त्यही छ हजुर।
सबै आइसक्यो। हस्, thank you very much. यति हस् हस्।
ल thank you so much हजुर।